यो पालि पनि मेरो भिसा आएन। यही पारा हो भने म त विदेश जान पाउन्न कि क्या हो?
ल हो र, तेरो भिसा आएन, मेरो दिशा आएन। तेरो यही गतिले यही पाराले चाहिँ त विदेश होइन मधेस पनि जान सक्दैन। राम्रो ठाउँ खोज्न पर्यो, कसले कहाँ कसरी कुन अवस्थामा पठाइरहेछ त्यो खोज्नु पर्ने नि त।
अब कहाँ राम्रो पढाइ हुन्छ के हुन्छ मलाई थाहै छैन, अनि के गर्ने त?
झन् लडिन।
लो।
ए के हो बाउ छोराको निकै गलफती चलिरहेछ त।
अब के हुनु, राम्रो ठाउँ विदेश जाउँ भनेको अब भिसै लाग्दैन, अनि कहाँ जान लागेको माला साला लाएर?
अब हामीले त बेलैमा त्यो सबैको बिस्स्वासिलो भरपर्दो अनि पुरानो कैलालीको टिकापुरमा रहेको ग्रेट हल एजुकेसनल कन्सल्टेन्सीमा गएर ल्याङ्ग्वेज पढाएको थियौँ, भाषा पढाएको थियौँ, ज्याङ्गै भिसा लागेछ भने जापानको। त्यही भएर हामी त अब केही समय पछाडि त जापान जाँदैछौँ कि गाउँलेहरूले हामीलाई बधाई दिइसके।
ल यो खप्परेलाई पनि त्यहीँ गएर ल्याङ्ग्वेज हो कि के हो त्यो पढेर जान भनेर यसो।
यसलाई मात्रै होइन, हाम्रा गाउँको सम्पूर्ण जो विदेश जान तमतयार भएर बसेका, ल्याङ्ग्वेज पढ्न बसेका विद्यार्थीहरू छन् नि, दाजुभाइहरू छन् नि, यिनीहरू सबैलाई लगेर अब अहिले त्यहीँ गर्दै हुन्छ, भर्ना गर्दै हुन्छ, त्यहाँबाट ड्याङ्की ड्याङ भिसा लाग्छ।
कुन कुन देशमा पठाउँदो रहेछ यसले?
अब अहिले त विशेष गरी त्यो जापान हो, पठाउनु त थुप्रो देशमा पठाउनु है। ल, हामी त गयौँ, धेरै ठाउँ घुम्नु छ, बधाई खानु छ।
ल हेर, खप्पडमा त ल्याएर रहेछन्। ग्रेटल एजुकेसनमा जापानी कला सुरु भइसक्यो अरे, सरापेरका बड्डाबड्डी गइसक्यो। अब हामी म बा कुरा गरेर मेरो पनि जसरी पनि म त्यहाँ पढ्न जान्छु है।
हुन्छ, पक्का हो नि, त्यसले भनेको कुरो साँचो हो नि।
एकदम साँचो हो, हेर न माला हालेको।
ल त्यही गरौँ।
ल ल।